होइन, जति पनि यो सो बाहिर गर्दैछौँ, यो सबै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम धेरै माया गरेर।
अप्रिल 19सम्म चाहिँ हामी युरोप जाँदैछौँ र
अप्रिलको तेस्रो सातामा चाहिँ इजरायलमा पर्फर्म गर्न गइरहेछौँ। सो
6, 2020मा चाहिँ बेलायतमा जाँदैछु।
भोइस अफ नेपाल सिजन 2 को विनरलाई लिएर हामी वर्ल्ड टुर इभेन्ट अन्तर्गत बेलायतको विभिन्न सहरहरू, युरोपका विभिन्न सहरहरू, क्यानाडाका विभिन्न सहरहरू र इजरायलका विभिन्न सहरहरूमा हामी यो कार्यक्रम आयोजना गर्दैछौँ।
यो वर्ल्ड टुरको लागि उहाँहरू हिँड्दै हुनुहुन्छ। उहाँबाट आएको केही पर्सेन्ट चाहिँ हामी बच्चाहरूलाई सहयोग गर्छौँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
Thank you sir. अनि सबैजनालाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। जतिजना पनि यहाँ उपस्थित भइदिनु भएको छ तपाईँहरूलाई। अनि सुरुमा चाहिँ धन्यवादबाटै स्टार्ट गर्दाखेरि The Voice of Nepal reality show, जुन चाहिँ एकदमै ठुलो र राम्रो सो छ नेपालमा, धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको दुःखले, उहाँहरूको इन्टायर टिमको मेहनतले गर्दाखेरि आज हाम्रो लाइफस्टाइल भनौँ न, हाम्रो लाइफमा एउटा ठुलो अपर्च्युनिटी हामीले पायौँ, हाम्रो लाइफ पनि परिवर्तन भयो। त्यसको लागि उहाँहरू the voice of नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी The Voice of Nepal show सकिएपछि हाम्रो यो जुन वर्ल्ड टुर छ र यो इभेन्टमा हामीले थाहा पायौँ कि भर्खरै हामीलाई चाहिँ ब्लु बर्ड इन्टरनेसनल इभेन्ट उहाँले हामीलाई विभिन्न देशहरूमा लानु हुँदैछ यो टुरमा। सो स्पेसल्ली उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँ जति पनि इन्टायर टिम हुनुहुन्छ ब्लु बर्ड इन्टरनेसनल इभेन्टको। र त्यसै गरी हामीले होइन जति पनि यो सो बाहिर गर्दैछौँ, यो सबै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम धेरै माया गरेर हामीलाई यसरी एउटा सो मिलाइदिनु भयो। अनि जतिजनाले पनि यसको लागि एकदमै धेरै मिहिनेत गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज उहाँहरूकै कारणले गर्दाखेरि, सम्पूर्ण नेपालीहरूकै कारणले गर्दाखेरि हामी यसरी चिनिएका छौँ र विभिन्न ठाउँमा सो गर्ने एउटा मौका पनि पाएका छौँ होइन। यो चाहिँ हाम्रो एकदम अब ड्रिम क्याम ट्रु भने जस्तै नै हो। त्यही कारणले गर्दाखेरि सम्पूर्णलाई, हामीलाई पनि चाहिँ एकदमै धेरै भेट्नु मन छ। जति पनि विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, नेपाल टुर त अभियसली भइहाल्छ, त्यसै गरी विदेश टुरमा चाहिँ हामी उहाँहरू सबैलाई भेट्ने एकदमै धेरै इच्छा छ। अनि सो गर्नु चाहिँ हामी सबैजना एक्साइटेड हौँ। त्यसै गरी त्यो सोबाट पनि केही रकम चाहिँ हामीले यहाँनिर आश्रमको लागि पनि त्यो डोनेट गर्ने भनेर जुन हाम्रो सुलिमान दाईले भन्नुभयो, त्यो कुराले चाहिँ एकदमै मन छोयो। किन भन्दाखेरि हाम्रो मेहनतले, हाम्रो केही सोचले पनि उहाँहरूको भविष्य बन्दैछ भन्ने चाहिँ त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म दाजुलाई स्पेसल्ली। अनि कुरा अब त्यस्तै नै हो, अघि भनिसक्नुभयो यहाँ सुशील सरले हाम्रो कुन कुन ठाउँमा प्रोग्राम सोजहरू हुँदैछ भनेर। सो लास्टली चाहिँ तपाईँहरू सबैजना पत्रकार यहाँ जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो अनि हामीले यसरी हाम्रो मेसेज अरू समय पुर्याउने पायौँ। त्यही कारणले गर्दा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
First of all नमस्ते सबैजनालाई, good afternoon. So first of all चाहिँ I would like to thank the Voice of Nepal हुन्छ नि, जुन चाहिँ एउटा हाम्रो यो प्लेटफर्म क्रिएट गरिदिनु भयो, यति ठुलो अपर्च्युनिटी हामीलाई सबैजनाले पायौँ। अनि स्पेसली हाम्रो ब्लुबर्ड इभेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नेपालमा, अब नेपालभरि सोच गर्दाखेरि चाहिँ अब it's like अब कमन थिङै भनौँ न, तर बाहिर गर्नु चाहिँ अब हुन्छ नि, it's like dream come true. So अब हामी चाहिँ के के छ भन्दाखेरि यहाँ मार्च 6देखि मार्च 23सम्म चाहिँ लाइक हाम्रो खै यहाँ कता लेखेको छ, के त लेखेको छ? हजुर। बेलायत। सो मार्च 6देखि मार्च 23सम्म चाहिँ हामी बेलायत जाँदैछौँ। अनि मार्च 27देखि अप्रिल 19सम्म चाहिँ हामी युरोप जाँदैछौँ र जुनको तेस्रो साता 2020मा चाहिँ हामी क्यानाडा र अप्रिल तेस्रो सातादेखि चाहिँ लाइक हामी इजरायल जाँदैछौँ। So thank you so so much each and every one of you, अनि हाम्रो इन्टायर अर्गनाइजर्स टिम अनि the voice of नेपालको सबैजना इन्टायर टिमलाई अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
नमस्ते सबैजनालाई, यस सबै साथीहरू, दाइ दिदीहरू जो जो पनि आइदिनु भएको छ, thank you so much. So फर्स्टमा त I really like to thank Voice of Nepal सुरुमा हुन्छ नि, सो अन्त्यसम्म नै भोइस अफ नेपाललाई thank गर्नुपर्छ, किनभने उहाँहरूले गर्दा नै जस आज यहाँसम्म पुग्यो हुन्छ नि, यस्तो टुरहरू गर्न पाइरहेको छ, एकदम आफूलाई भाग्यमानी ठान्छु। अनि plus I would like to thank Blue Bird International Events, जसको कारणले चाहिँ हामी यस्तो like so privilege and honour feel भइरहेको छ, सिन्स हामी चाहिँ यस्तो ठुल्ठुलो कन्ट्रिजहरू गएर चाहिँ पर्फर्म गर्न पाइरहेको छौँ। सो लाइक सुशील दाइले भर्खरै भन्नुभयो जस्तै मार्चमा चाहिँ हामी लाइक म स्पेसली युरोप टुर गर्ने चाहिँ मार्च 27 टु अप्रिल 19सम्म, अनि जुनको तेस्रो साता चाहिँ म यता क्यानाडामा पर्फर्म गर्न गइरहेको छु along with other my team members। अनि अप्रिलको तेस्रो सातामा चाहिँ इजरायलमा पर्फर्म गर्न गइरहेको छु। सो लाइक अर्को प्रिभिलेज एन्ड अनरको कुरा के पनि हो भन्दाखेरि like being a part of a charity show, स्नेह आश्रमलाई हामीले अलिकति यस हाम्रो गीत मार्फत, पर्फर्मेन्स मार्फत हामीले सहयोग गर्न पाइरहेको छौँ, त्यसको लागि धेरै आफूलाई आभारी ठान्दछु। So thank you so much Blue Bird International Events for this opportunity and Voice Nepal. Thank you so much.
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त म भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि भोइस अफ नेपालको कारणले नै आज सबैजनाले हामीलाई चिन्नुहुन्छ, यत्रो अपर्च्युनिटी दिनुभएको छ। सो भोइस अफ नेपाललाई चाहिँ धेरै धेरै thank you. अनि हाम्रो ब्लु बर्ड इन्टरनेसनल इभेन्ट्सलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही त, अब कुनै टुरमा चाहिँ अब म कुनै ठाउँमा के अरे देशमा चाहिँ म जाँदैछु, कुनैमा चाहिँ म छैन। सो म चाहिँ मार्च 6, 2020मा चाहिँ बेलायतमा जाँदैछु। Thank you.
यहाँहरू पत्रकार मित्रहरू, यहाँहरूलाई एकदमै धन्यवाद। त्यसै गरी ड्यासमा हाम्रो ग्लोबल इन्टरनेसनल इभेन्टका सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एकदम भोइस अफ टिमको विनरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। म भेट्न मौका पाएँ एक हिसाबले हाम्रो सुशील ब्रदरसँग पनि, तपाईँहरूसँग पनि एकदम thank you so much तपाईँहरूलाई। र जुन स्नेह आश्रमको कुरा गर्नुभएको छ, कतिजनालाई थाहा छ, हाम्रो पत्रकार मित्र मेरो साथीहरूलाई पनि, भूकम्पपछि जो मैले धेरै ठाउँमा राहत बाँड्न जाँदाखेरिमा चाहिँ त्यहाँ यस्तो पीडाहरू पनि देखेँ, जो आमा बुवा गुमेका नानी बाबुहरूलाई कसैले पनि पढाउने खुवाउने अनि राख्न नसक्ने अवस्था देखेपछि अनि मैले चाहिँ एउटा कलाकार मात्र होइन, म देशको एउटा गहना पनि हो र देशको एउटा नागरिक पनि हो। त्यो कारणले गर्दाखेरि त्यो बच्चाको दुःख चाहिँ म उठाउँछु भनेर मैले लिएर आएर अहिले नानी बाबुहरूलाई मैले पढाउने खुवाउने सबै गरिरहेको छु। उनीहरूको गुद हुनेदेखि लिएर हरेक कुराहरू मैले गरिरहेको छु। एकदमै दुःख पनि छ, गाह्रो पनि छ, तर समाजसेवा गर्नलाई मान्छेले भन्छ त्यो फलानाले यस्तो गर्यो होला, फलानाले यस्तो गर्यो होला भन्छ होइन, तर एकदमै गाह्रो पनि छ। अनि त्यही गाह्रोमा केही सहयोग गर्छु नि त मैले भनेर हाम्रो रोशन ब्रदर मेरो पहिल्यैदेखि एकदम मिल्ने साथी, अनि हाम्रो यो वर्ल्ड टुरको लागि उहाँहरू हिँड्दै हुनुहुन्छ, उहाँबाट आएको केही पर्सेन्ट चाहिँ हामी बच्चाहरूलाई सहयोग गर्छु नि त भनेर उहाँले भन्नुभयो। एकदमै म एकदम thank you so much उहाँहरूको अल टिमलाई। अनि बिचमा पनि मैले हाम्रो सुनिल ब्रदरसँग पनि कुरा गरेको थिएँ है, अनि हाम्रो नानी बाबुहरूलाई कसरी के गर्न सकिन्छ भनेर। अनि यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै जोड्दै आउँदो रहेछ। अनि हाम्रो पत्रकार मित्रहरूले कतिजनालाई थाहा छ, मैले प्रेस मिट गरेर अगाडिको वर्ष पनि मैले भनेको थिएँ, हामीले अहिले आफ्नै भवन छैन, रेन्टमा राखिरहेको छु, म आफ्नै कमाइबाट खुवाएर गरिरहेको छु। एकदमै गाह्रो छ, तैपनि मैले यो गाह्रोलाई सहज बनाएर अगाडि बढिरहेको छु र तपाईँहरूले पनि साथ दिनु होला भन्ने म चाहन्छु। र देशमा छ, देशदेखि विदेशमा धेरैजनाले हेर्नु भएको छ, यो च्यारिटी प्रोग्राम लिएर आउनुभएको छ, एकदमै thank you so much. हाम्रो विनरहरूलाई एकदमै एक्साइटेड छु म पनि, उहाँहरू पनि हुनुहुन्छ होला, जो 14जना नानी बाबुहरूको भविष्य बनाउनको लागि उहाँहरू पनि एकदम तयार हुनुहुन्छ, स्टेजबाट पनि भन्नुहुन्छ, तपाईँहरूलाई भेट्नुहुन्छ। एकदम तपाईँहरूको साथ र सपोर्टको लागि thank you so much भन्न चाहन्छु। Thank you.
नमस्ते आदरणीय पत्रकार मित्र साथीहरू, डायसमा आसन ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्स म्यानेजमेन्टका मेरा टिम मित्र साथीहरू, सेना आश्रमका चेयरम्यान इकु सुलेमानज्यू, मेरा मित्र बिजनेसम्यान सरलाई पनि म welcome गर्न चाहन्छु। ब्लुबर्ड इन्टरनेसनल इभेन्ट कम्पनीले पर्यटन वर्ष 2020 जो हाम्रो नेपालले अहिले यो पर्यटन वर्ष 2020 लाई नै अन्तर्राष्ट्रिय रूपमा लगभग 20 लाख पर्यटकहरू भित्र्याउने भनेर जुन एउटा नेसनल तपाईँको हाम्रो कार्यक्रम सुरु गरेको छ, त्यसको उच्च प्रवर्धन हामी कसरी गर्न सक्छौँ, त्यसको लागि यो भोइस अफ नेपाल सिजन 2 को विनरलाई लिएर हामी वर्ल्ड टुर इभेन्ट अन्तर्गत बेलायतको विभिन्न सहरहरू, युरोपका विभिन्न सहरहरू, क्यानाडाका विभिन्न सहरहरू र इजरायलका विभिन्न सहरहरूमा हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। तपाईँहरू समस्त पत्रकार मित्र साथीहरूलाई हाम्रो यो कार्यक्रमलाई सहयोग, सद्भाव सबैको आशा राख्दै सबैजनालाई म स्वागत गर्न चाहन्छु। र अब हाम्रो कलाकार मित्रहरूले पनि तपाईँहरूलाई भन्नुहुनेछ हाम्रो कार्यक्रम कहाँ कहाँ हुँदैछ। हामीसँग ब्रान्ड पार्टनरहरू साथी सहयोग गर्ने सबैजनालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र सबैमा म स्वागत गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त मेरो तर्फबाट नमस्कार र all the Voice of entire टिमको हाम्रो जति पनि आर्टिस्टहरूलाई चाहिँ उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन सो मच होइन। अनि अर्को चाहिँ हामी सुशील नेपाल सरसँग पनि मर्ज भएर काम गर्न पाएको छौँ, यसको लागि पनि एकदम खुसी छौँ। र च्यारिटी फन्डको लागि चाहिँ जुन अहिले सुलेमानजीले भन्नुभयो, यो कम्पनीबाट चाहिँ हामीले जति पनि प्रफिट गर्दैछौँ अथवा हामीले नगरे पनि एउटा हाम्रो टिमवर्कको बेसिसले चाहिँ एउटा च्यारिटी फन्डको लागि चाहिँ हामी एउटा सपोर्ट गर्दैछौँ। र यति भन्न चाहन्छु, यो कम्पनीबाट चाहिँ हाम्रो एउटा सेवामूलक हुनेछ भनेर त्यतिकै लाग्यो।
नमस्ते आदरणीय पत्रकार साथीहरू, यस डेस्कमा आसीन महानुभावहरू, साथै भोइस अफ नेपाल सिजन 2 का कलाकार साथीहरू, साथै हाम्रो यस ग्लोबल इन्टरनेसनल टिमहरूलाई कार्यक्रम सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Voice of Nepal season 2 world tour event अन्तर्गत नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनको लागि युके, युरोप, क्यानाडा, इजरायलका विभिन्न सहरहरूमा साङ्गीतिक कार्यक्रम राखेका छौँ। यस राखेका छौँ। कार्यक्रम साथ सफल, यस कार्यक्रम भव्यता साथ सफल हुने आशा गर्दै उहाँहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको fashion,